विश्वप्रकाश शर्माले केन्द्रीय समितिमै देउबा अब प्रधानमन्त्री बन्नु हुँदैन भनेपछि भयो चर्काचर्की। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउबा अब प्रधानमन्त्री बन्न नहुने बताएका छन्। आइतबार जारी केन्द्रीय कार्य समितिको बैठकमै सभापति देउबालाई अब प्रधानमन्त्री नबन्न र त्याग गर्न महामन्त्री शर्माले आग्रह गरेका हुन्। एमालेसँग असार 17 गते भएको 7 बुँदे सहमति अनुसार 2083 असारसम्म केपी शर्मा ओली नेतृत्वको सरकारलाई सफल बनाउन काङ्ग्रेसको सम्पूर्ण ध्यान लगाउनु पर्ने र एकताबद्ध रूपले प्रधानमन्त्रीलाई साथ दिनुपर्छ, शर्माले भने। त्यसपछि सभापति देउबा प्रधानमन्त्री बन्नु हुँदैन, आफ्नो पुस्ताका कोही एक नेतालाई उहाँले प्रधानमन्त्रीको प्रस्ताव गर्नुपर्छ। महामन्त्री शर्माले प्रधानमन्त्रीमा सभापति देउबाको विकल्पमा नेता शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला, अर्जुन नरसिंह केसी मध्ये कोही एकजनालाई अघि सार्न सक्ने विकल्प समेत दिएका छन्। गत असार 17 गते काङ्ग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओलीबीच 2 वर्ष ओली प्रधानमन्त्री र त्यसपछि चुनाव गराउने गरी 1.5 वर्ष देउबा प्रधानमन्त्री बन्ने लिखित सहमति भएको छ। महामन्त्री शर्माले राष्ट्रपति 1 पटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक हुन पाउने गरी व्यक्ति बहिर्गमन नीति समेत प्रस्ताव गरेका थिए। उक्त प्रस्तावलाई बल पुग्ने गरी महामन्त्री शर्माले सभापति देउबालाई छैटौं पटक प्रधानमन्त्री नबन्न आग्रह गरेका हुन्। प्रधानमन्त्री बन्न 101 अग्रज नेताहरू प्रतिनिधि सभामा हुनुहुन्छ, जो अनुभवी र दक्ष पनि हुनुहुन्छ। उहाँहरूमध्ये कसैलाई पनि हामीले प्रधानमन्त्री बनायौँ भने सभापतिको त्याग देखिन्छ, उहाँको समकालीन कोही नेतालाई न्याय र कदर पनि हुन्छ। तब 2084 पछि हामी नयाँ अनुहारमा पुग्नेछौँ, महामन्त्री शर्माले भने। सभापति देउबाले त्याग बाहेक अरू सबै गरिसकेको पनि शर्माले बताए। उहाँले गर्न बाँकी त्याग छ, त्यो अब 2083 असारमा पुगेर गर्नुपर्छ, सभापति देउबाकै अघि शर्माले भने। सभापति देउबाको नेतृत्वमा भएको कामको स्मरण गर्दै महामन्त्री शर्माले प्रशंसा पनि गरेका थिए। देउबाको नेतृत्वमा कमैया मुक्ति, कदम जम, दलित आयोग र महिला आयोग निर्माण, संविधान कार्यान्वयन, संसद विघटन विरुद्ध आन्दोलन सफलतापूर्वक हासिल भयो। यी सबै कर्मका लागि उहाँले प्रशंसा र बधाई पाउनुपर्छ, अन्तिममा महामन्त्री शर्माले भने। महामन्त्री विश्वप्रकाश शर्माले यसो भने पनि शेरबहादुर देउबाले यो प्रस्तावलाई अस्वीकार गरेका छन्। तपाईँले भनेर मैले प्रधानमन्त्री त्याग गर्ने हो, महामन्त्री शर्मालाई रोक्दै देउबाले प्रतिप्रश्न गरेको एक केन्द्रीय सदस्यले जानकारी दिए। सभापति देउबाले कुनै पद छाड्न मन छैन भने कसरी छाड्ने भन्ने प्रश्न गरेका थिए। महामन्त्री शर्मालाई लक्षित गर्दै सभापति देउबाले थपे, तपाईँले प्रधानमन्त्री त्याग गर भन्नुभयो, ठिक छ, त्यो तपाईँको विचार हो, तर कसैले छोड अब भन्दैमा मैले छाड्नुपर्छ भन्ने छैन नि, म अहिले छाड्दिनँ। आफू प्रधानमन्त्री बन्ने विषय नेकपा एमालेसँग गत असार 17 गते नै सहमति भइसकेको सभापति देउबाको भनाइ थियो। पहिलो 2 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली र चुनाव गराउने गरी पछिल्लो 1.5 वर्ष देउबा प्रधानमन्त्री बन्ने सहमति भएको थियो। प्रधानमन्त्री हुन पहिले संसदीय दल नेता बन्नुपर्ने सभापति देउबाको भनाइ थियो। 2079 साल पुस 6 गते भएको संसदीय दल नेता चुनावमा महामन्त्री गगन थापालाई हराउँदै सभापति देउबा संसदीय दल नेता चुनिएका थिए। देउबाको यो अडानले काङ्ग्रेसमा भने खटपटी सिर्जना भएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।